नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2079 साल फागुन महिनाको 25 गते बिहिबार, सूर्य उत्तरायण शिशिर ऋतु चैत्र कृष्ण पक्षको द्वितीय तिथि 20:19 उपरान्त तृतीया तिथि रहने। चन्द्र राशि कन्या रहेको छ। इस्वी सम्वत 2023 मार्च महिनाको 9 तारिक, शक सम्वत 1944 र नेपाल सम्वत 1143। आज सूर्योदय बिहान 6:23 र सूर्यास्त साँझ 6:08। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। धार्मिक तथा पुरातात्विक महत्त्वको अमरनारायण मन्दिर जीर्णोद्धारमा लापरवाही भएको भन्दै सरकारवालाको चिन्ता। मन्दिरमा अहिले टोडा लगायत मर्मत सम्भार भइरहेको। काठमाडौँ किर्तिपुरको उमामहेश्वरको मन्दिरमा जस्तै प्यागोडा शैलीको टोडालको पुछारमा विभिन्न चित्र कुदिएका। मन्दिर पुनर्निर्माणका क्रममा भएका गल्ती कमजोरी नसुधारिकन निर्माण व्यवसायीले भुक्तानी नपाउने तानसेन नगरपालिकाले जनाउँदै। धार्मिक एवं ऐतिहासिक महत्त्वले भरिएको तौदहको पानी सुक्दै जाँदा संरक्षणमा चुनौती। तौदहमा बर्खा लाग्नु अघिसम्म पानी घट्दै जाने र माछा लगायत पानीमा आश्रित जलचर अक्सिजनको अभावमा मर्न थाल्ने गरेको। पानीको स्थायी मुहान वा स्रोत नहुनु तौदहको सबैभन्दा ठूलो चुनौती। भगवान श्रीकृष्णले नागहरूलाई आश्रय दिन तौदह सृष्टि गर्नुभएको मान्यता। भीमसेनले एक कोदालो खनेर तौदह बनाएको र त्यसको माटो नजिकै मुहानमा परिणत भएको कथन। नेपालको ताजमहलका नामले चिनिने पाल्पाको तानसेन नगरपालिकामा अवस्थित रानीमहल अवलोकनबाट 30 लाख राजस्व सङ्कलन। नगरपालिकाले रानीमहलको सरसफाई, सजावट र व्यवस्थापन गर्दै आएको। रानीमहल व्यवस्थित बनेपछि यहाँ आउने पर्यटक बढेसँगै राजस्वमा वृद्धि। नगरपालिकाभित्र रानीमहल र श्रीनगरका साथै भगवती मन्दिर, अमरनारायण मन्दिर र ऋषिकेश मन्दिर लगायतका धार्मिक, ऐतिहासिक तथा पर्यटकीय स्थलहरू रहेका। र राणा थारू समुदायको होली खेल्ने परम्परा ओझलमा पर्दै यस समुदायमा माघ पूर्णिमादेखि सुरु हुने होली पर्व दुई चरणमा मनाइने। पहिलो चरण अन्तर्गत माघ पूर्णिमादेखि फागु पूर्णिमासम्म जिउँदो होली मनाइन्छ भने यसपछिको 8 दिनसम्मको समय मृत होली मनाउने चलन। फागु पूर्णिमापछि सो समुदायमा होलीको निकै रौनक छाउने परम्परा अनुसार 38 दिनसम्म लगातार दुई चरणमा खेलिने होली अन्य समुदायको जस्तै 3-4 दिनमा सीमित हुँदै आएकोमा चिन्ता व्यक्त। सो समुदायले होली पर्वमा सुस्वास्थ्य र लामो आयुका लागि आशीर्वाद माग्ने चलन। अब समाचार विस्तार। धार्मिक तथा पुरातात्विक महत्त्वको अमरनारायण मन्दिर जीर्णोद्धारमा लापरवाही भएको भन्दै सरकारवालाले अहिले चिन्ता प्रकट गर्दै आएका छन्। विगतमा मर्मत सम्भार गर्दा भएका गल्तीले केही समय अघि मन्दिरको बार्दली खसेको र पछिल्लो पटक पुरातत्व विभागले तानसेन नगरपालिकाको रेखदेखमा मर्मत गरेको बताइन्छ। यस मन्दिरमा पित्तलको छाना लगाइएको छ। टोडा लगायत मर्मत सम्भारहरू भइरहेका छन्। काठमाडौँ किर्तिपुरको उमामहेश्वरको मन्दिरमा जस्तै प्यागोडा शैलीको टोडालको पुछारमा विभिन्न चित्रहरू कुदिएका छन्। एक रिपोर्ट।
धार्मिक तथा पुरातात्विक महत्वको अमरनारायण मन्दिर जीर्णोद्धारमा लापरवाही भएको भन्दै सरकारवालाले चिन्ता प्रकट गरेका छन्। यो मन्दिर नेपालको लुम्बिनी अञ्चलको पाल्पा जिल्लामा अवस्थित विष्णु मन्दिर हो। झण्डै 216 वर्षअघि विष्णुका भक्त अमरसिंह थापाले काठमाडौँका नेवार कालीगढ झिकाएर पाल्पाको तानसेनमा कलात्मक अमरनारायण मन्दिर बनाउन लगाउनु भएको मान्यता छ। विगतमा मर्मत सम्भार गर्दा भएको गल्तीले केही समय अघि मन्दिरको बार्दली खसेको थियो। पछिल्लो पटक पुरातत्व विभागले तानसेन नगरपालिकाको रेखदेखमा मर्मत गरेको बताइन्छ। जीर्णोद्धारमा देखिएको लापरवाहीप्रति सरकारवालाले चिन्ता व्यक्त गरेका हुन्। टुडालहरू राख्ने, छाना छाउने र काठका सामग्री बनाउने क्रममा लापरवाही देखिएको संस्कृतिविद राजेन्द्र गोपाल सिंहको भनाइ छ। मुख्य निर्माण व्यवसायीले काम नगर्ने र पेटी ठेकेदार राखिएका कारण काममा लापरवाही बढी देखिएको उहाँको भनाइ छ। अमरनारायण मन्दिर सुन्दर बगैँचा र पानीको मुहान नजिकै निर्माण गरिएको छ। मन्दिर पुरानो भएकोले जीर्ण हुने र मर्मत हुने क्रम चलिरहने बताइएको छ। 5 वर्ष अघि पनि मर्मत सम्भार भएको थियो। स्थानीय र सरकारवालाले मर्मत सम्भारमा लापरवाही भएपछि पहिला पनि विरोध जनाएका थिए। यसअघि पनि मन्दिर जीर्णोद्धारमा लापरवाही भएको र यसपटक पनि गल्ती देखिएको बताइएको छ। केही महिना अघि मन्दिरको पहिलो तला खसेपछि पुरातत्व विभागले मर्मत सम्भार गरिरहेको धार्मिक अगुवा बुद्धिराज नेपालले बताउनु भएको छ। मन्दिरमा पित्तलको छाना लगाइएको छ। टुडाल लगायत मर्मत सम्भार भइरहेको छ। काठमाडौँ किर्तिपुरको उमा महेश्वरको मन्दिरमा जस्तै पेगोडा शैलीको टुडालको पुच्छारमा विभिन्न चित्रहरू कुदेका छन्। पित्तलको छाना लगाउने, छाना मर्मत र भुइँमा ढुङ्गा छाप्ने काम भइरहँदा निर्माण व्यवसायले लापरवाही गरेको मन्दिरका पुजारी फणिन्द्रराज लम्सारले बताउनु भएको छ। उहाँका अनुसार पित्तलको छाना छाउने काम सकिएको र टुडालहरू राखिसकेको बताइएको छ। ढुङ्गा छाप्ने काम बाँकी छ। मन्दिर पुनर्निर्माणका क्रममा भएका गल्ती कमी कमजोरी नसुधारिकन निर्माण व्यवसायले भुक्तानी नपाउने तानसेन नगरपालिकाले जनाएको छ। पुरातत्व विभाग नगरपालिकाको अनुगमन टोलीको प्रतिवेदनपछि मात्र बिल भुक्तानी हुने बताइएको छ। यस मन्दिरमा भाद्र कृष्ण अष्टमीका दिन जागराम बस्ने र नवमीका दिन रथ निकाली जात्रा गर्ने परम्परा रहेको छ।
धार्मिक एवं ऐतिहासिक महत्त्वले भरिएको टौदहको पानी सुक्दै जाँदा संरक्षणमा चुनौती थपिन थालेको छ, जसले स्वाभाविक रूपमा टौदहमा जमिन रिचार्ज भएर पुग्ने पानीलाई कम गराउँदैछन्। भगवान श्रीकृष्णले दहका रूपमा काठमाडौँ उपत्यकाको पानी कटुवाल दह नजिकैको पर्वत काटेर बगाउन थालेपछि त्यहाँ रहेका नाग पानीसँगै बगेर जान थालेको किंवदन्ती रहेको छ। त्यसपछि भगवान श्रीकृष्णले ती नागहरूलाई आश्रय दिन टौदह सृष्टि गर्नुभएको मान्यता रहेको छ। एक रिपोर्ट।
साइबेरियादेखि आएका पर्यटक चरा फर्किन थालेका छन्। चराहरू वैशाखसम्ममा फर्किन्छन्। त्यति बेलादेखि नै टौदहको पिरलो पनि सुरु हुन्छ। टौदहमा बर्खा लाग्नु अघिसम्म पानी खर्दै जान्छ र माछा लगायत पानीमा आश्रित जलचर अक्सिजनको अभावमा मर्न थाल्छन्। टौदह संरक्षणमा लागि पर्नुभएका रामप्रसाद आचार्य भन्नुहुन्छ, पानीको स्थायी मुहान वा स्रोत नहुनु टौदहको सबैभन्दा ठूलो चुनौती हो। बर्खामा वरपरका जमिनबाट रसाएर पुग्ने पानीबाटै टौदह भरिने गर्छ। त्यसकारण यसमा पानीको सतह बर्खामा बढ्ने र हिउँदमा घट्छ। बर्खा र हिउँदको यही चक्रबीच बागमतीको पश्चिमी किनारमा रहेको टौदहलाई अहिले किर्तिपुर नगरपालिकाको वडा नम्बर 6 अन्तर्गत पर्ने भूभागबाट बगेका पानीले भरिदिन्थ्यो। हिउँद र सुखायामा सतह घट्दै जान्थ्यो र अर्को वर्षामा फेरि उसै गरी सतह बढ्ने क्रम हुन्थ्यो। करिब 2 दशक यता टौदहमा पानी प्रवाह गर्ने जमिनमाथि कंक्रिट रचना थपिँदैछन्, जसले स्वाभाविक रूपमा टौदहमा जमिन रिचार्ज भएर पुग्ने पानीलाई कम गराउँदैछन्। नजिकैको खरे खोलाबाट पानी ल्याउन पनि मुहान आसपासका उद्योगका दूषित पानी मिसेका कारण जोखिम छ। बस्तीबीचबाट बग्ने वर्षे पानी प्रदूषित हुने सोझै दहमा पठाउँदा दह आश्रित माछा लगायतका जलचर र चराचुरुङ्गी लगायतका प्राणीलाई असर पुग्न सक्ने बताइएको छ। कुनै पनि कारणले दहको पर्यावरण खलबलिएमा टौदहको अस्तित्व नै खतरामा पर्ने चिन्ता छ। किंवदन्ती अनुसार भगवान कृष्णले दहका रूपमा काठमाडौँ उपत्यकाको पानी कटुवाल दह नजिकैको पर्वत काटेर बगाउन थालेपछि त्यहाँ रहेका नाग पनि पानीसँगै बगेर जान थाले। त्यसपछि कृष्ण भगवानले ती नागहरूलाई आश्रय दिन टौदह सृष्टि गर्नुभएको मान्यता छ। त्यसका लागि भीमसेनले एक कोदालो खनेर टौदह बनाएको र त्यसको माटो नजिकैको डाँडामा परिणत भएको कथन रहेको छ। यस्तो ताल रिचार्ज हुने एक मात्र आधार वर्षे पानी नै हो। त्यही कारण टौदहको क्षेत्रफल पनि सधैँभरि एकै नाचको छैन। यसरी पानी घटबढ हुँदाको असर टौदहमा माछालाई परिरहन्छ। पानी कम भएको बेला अक्सिजन नपुगेर कैयौँ माछा मर्ने गरेको बताइन्छ। गत वर्ष मात्र टौदह संरक्षण समितिले 3 टन जति मरेका माछा टौदहबाट निकालेर पुगेको बताएको छ। टौदहलाई पुरानै तरिकाबाट रिचार्ज गर्ने अवस्था सिर्जना गर्न नसके पनि जैविक विविधता संरक्षण हुने गरी कदम चाल्नुपर्ने सुझाव छ। यस्तै किर्तिपुर नगरपालिका 6 का अध्यक्ष पृथ्वीमान सिंह बस्नेत अघिल्ला वर्षमा जस्तो टौदहले ठूलो दुःख नदिएकाले यस वर्षको सुक्खामा पानीको कमी नहुने उहाँको दावी छ।
नेपालको ताजमहलका नामले चिनिने पाल्पाको तानसेन नगरपालिकामा अवस्थित रानीमहल अवलोकनबाट यसपल्ट 30 लाख राजस्व सङ्कलन भएको छ।
विक्रम सम्वत 2075 साल श्रावणमा पुरातत्व विभागले 10 वर्षका लागि नगरपालिकालाई हस्तान्तरण यो महल गरेको थियो। नगरपालिकाले रानी महलको सरसफाई, सजावट र व्यवस्थापन गर्दै आएको छ। रानी महल व्यवस्थित बनेपछि यहाँ आउने पर्यटक बढेसँगै राजस्वमा पनि वृद्धि भएको हो। नगरपालिकाभित्र रानी महल र श्रीनगरका साथै भगवती मन्दिर, अमरनारायण मन्दिर, शीतलपाटी, मूल ढोका, पाल्पा दरबार, ऋषिकेश मन्दिर लगायतका धार्मिक, ऐतिहासिक तथा पर्यटकीय स्थलहरू पर्दछन्। एक रिपोर्ट।
नेपालको ताजमहलको नामले चिनिने पाल्पाको तानसेन नगरपालिकामा अवस्थित रानीमहल अवलोकनबाट 30 लाख राजस्व संकलन भएको बताइएको छ। चालु आर्थिक वर्ष 2079-80 को 7 महिनामा आन्तरिक तथा बाह्य पर्यटक अवलोकनबाट तानसेन नगरपालिकाले 7 महिनामा उक्त रकम संकलन गरेको हो। पाल्पाको तानसेन नगरपालिकामा अवस्थित रानीमहल पुरातत्व विभाग अन्तर्गत रहेको छ। विक्रम सम्वत 2075 साउनमा विभागले 10 वर्षका लागि नगरपालिकालाई हस्तान्तरण गरेको थियो। नगरपालिकाले रानीमहलको सरसफाई, सजावट र व्यवस्थापन गर्दै आएको छ। रानीमहल व्यवस्थित बनेपछि यहाँ आउने पर्यटक बढेसँगै राजस्वमा वृद्धि भएको हो। नगरपालिकाका प्रवक्ता यादव सिंह कार्कीका अनुसार साउनदेखि माघसम्ममा 50,000 बढी पर्यटकले रानीमहलको अवलोकन गरेका छन्। दैनिक 200 बढी पर्यटक भित्रिने गरेका छन्। गत वर्ष 7 लाख टिकट बिक्रीबाट आमदानी गरेको नगरपालिकाले यस वर्ष 7 महिनामै तेब्बर लक्ष्य पूरा गरेको बताइएको छ। विगतका वर्षमा नगरपालिकाले ठेक्का प्रक्रिया अपनाउँदा थोरै राजस्व संकलन गरेको प्रवक्ता कार्की बताउनुहुन्छ। यस वर्षदेखि नगरपालिका आफैले कर्मचारी परिचालन गरी व्यवस्थापन गर्दा राजस्व वृद्धि गरेको उहाँको भनाइ छ। नगरपालिकाको शिरले चिनिने अर्को महत्वपूर्ण पर्यटकीय स्थल श्रीनगर हो। यो वनभोज स्थल पनि हो। पाल्पा, स्याङ्जा, गुल्मी, रूपन्देही, कपिलवस्तुबाट यहाँ वनभोज मनाउन आउनेको घुइँचो लाग्ने गर्दछ। चालु आर्थिक वर्षको 7 महिनामा 70,000 बढी पर्यटकले श्रीनगरको अवलोकन गरेको बताइएको छ। शान्त, मनोरम र स्वच्छ हावा पानीको आनन्द लिन पर्यटक यहाँ आउने गर्दछन्। श्रीनगर अवलोकनबाट नगरपालिकाले 15 लाख राजस्व संकलन गरेको छ। यहाँ नगरपालिकाले खानेपानी, विद्युत तथा सरसफाईको व्यवस्थापन गरेको छ। श्रीनगरको नगरपालिकाले व्यवस्थापन र प्रचार प्रसारले पर्यटकको संख्या बढेको नगरपालिकाले जनाएको छ। नगरपालिकाले रानीमहल दरबार अवलोकनका लागि 50 तोकेको छ। सार्क देशका लागि 80 र अन्य मुलुकका नागरिकले 150 तिरेर दरबारको अवलोकन गर्ने गरेका छन्। त्यस्तै श्रीनगर अवलोकनका लागि रु 20 लिने गरिएको छ। नगरपालिकाभित्र रानीमहल र श्रीनगरका साथै भगवती मन्दिर, अमरनारायण मन्दिर, शीतलपाटी, मूलढोका, पाल्पा दरबार, ऋषिकेश मन्दिर लगायतका धार्मिक, ऐतिहासिक तथा पर्यटकीय स्थलहरू रहेका छन्।
राणा थारू समुदायको होली खेल्ने परम्परा ओझेलमा पर्दै गएको छ। यस समुदायमा माघ पूर्णिमादेखि सुरुवात हुने होली पर्व दुई चरणमा मनाइने गरिन्छ। पहिलो चरण अन्तर्गत माघ पूर्णिमादेखि फागु पूर्णिमासम्म जिउँदो होली मनाइन्छ भने यसपछिको 8 दिनको समय मृत होली मनाउने प्रचलन रहेको छ। परम्परा अनुसार 38 दिनसम्म लगातार दुई चरणमा खेलिने होली अन्य समुदायको जस्तै 3-4 दिनमा सीमित हुने गरेको बताइन्छ। सो समुदायले होली पर्वमा सुस्वास्थ्य र लामो आयुका लागि आशीर्वाद माग्ने चलन रहेको छ। एक रिपोर्ट।
राणा थारू समुदायको होली खेल्ने परम्परा ओझेलमा पर्दै गएको छ। कञ्चनपुर र कैलालीमा बसोबास गर्ने राणा थारू समुदायको होली अन्य समुदायको होली पर्वभन्दा पृथक तरिकाले मनाइने परम्परा रहेको छ। यस समुदायमा माघ पूर्णिमादेखि सुरुवात हुने होली पर्व दुई चरणमा मनाइने गरिन्छ। दुई चरणमा मनाइने होली 38 दिनसम्म मनाइने प्रचलन रहेको छ। पहिलो चरण अन्तर्गत माघ पूर्णिमादेखि फागु पूर्णिमासम्म जिउँदो होली मनाइन्छ। यसपछिको 8 दिनको समय मृत होली मनाउने प्रचलन रहेको छ। फागु पूर्णिमापछि सो समुदायमा होलीको निकै रौनक छाउने गर्दछ। गाउँभरिका महिला, पुरुष, वृद्धदेखि बालकसम्म सबैजना रातदिन होली खेल्छन्। माघ महिनाको पूर्णिमाको दिन होलीको प्रतीक पुतला स्थापना गरी होलीको सुरुवात गरिन्छ। माघ पूर्णिमादेखि फागु पूर्णिमासम्म जिउँदो होली र फागु पूर्णिमापछि 8 दिनसम्म मृत होली खेल्ने परम्परा रहे पनि पछिल्ला वर्षमा होली खेलिने समय छोटिँदै गएको राणा समुदायका अगुवा बताउँछन्। कञ्चनपुरको भीमदत्त नगरपालिका 19 का साहेब राणाले होली खेल्ने समय छोटिँदै गएको बताउनु भएको छ। परम्परा अनुसार 38 दिनसम्म लगातार दुई चरणमा खेलिने होली अन्य समुदायको जस्तै 3-4 दिनमा सीमित हुने गरेको बताइन्छ। उहाँले पछिल्लो पुस्ताले अन्य समुदायको सिको गर्दै 2-3 दिन मात्र होली खेल्ने गरेको बताउनु भएको छ। पहिला रातभर पनि महिना दिनसम्म होली खेलिन्थ्यो, अहिले यो रौनक नदेखिने उहाँको भनाइ छ। माघ पूर्णिमाका दिन गाउँका दाजुभाइ गुइठा, काठ दाउरा, तोरीको सुकेको डाँठ एकै ठाउँमा थुपार्छन्। गाउँको चौकीदारले घर घरबाट ल्याएको पूजा सामग्री सहित होली राख्ने परम्परागत चलनलाई राणाथारू भाषामा होली धरण भनिन्छ। यसको उद्देश्य होलीलाई मथुराबाट आफ्नो गाउँसम्म बोलाउने वा निमन्त्रणा गर्ने हो भन्ने जनविश्वास रहेको छ सो समुदायमा। यसरी होलीको प्रतीक स्थापना गर्ने क्रममा र गरिसकेपछि उपस्थित भई सबै मिलेर ढोल बजाउने, गीत गाउँदै नाच्ने प्रचलन रहिआएको छ। कञ्चनपुरको शुक्लाफाटा नगरपालिका 4 असैनामा धनबहादुर राणाले होली पर्वको समय छोटिँदै गए पनि युवा पुस्ता संस्कृति संरक्षणमा लागेको बताउनु भएको छ। उहाँका अनुसार परम्परा अनुसार माघ पूर्णिमादेखि हरेक दिन बेलुकी खाना खाएर फागु पूर्णिमासम्म जिउँदो होली र त्यसपछिका 8 दिन मृत होली खेलिन्छ। अहिले युवा पुस्ता परम्पराको संस्कृति संरक्षणमा लागेको बताइन्छ। युवा पढाइ र रोजगारीका लागि अन्यत्र रहेको र बुढापाकाले होली खेल्न नसक्दा होली पर्वको समय छोटिएको बताइन्छ। सो समुदायले होली पर्वमा सुस्वास्थ्य र लामो आयुका लागि आशीर्वाद माग्ने चलन रहेको भीमदत्त चौधका स्थानीयको भनाइ छ। पहिला परम्परागत पहिरन लगाएर होली पर्व महिनौ खेल्ने गरे तापनि अहिले त्यस्तो रौनक नभएको बताइन्छ। महिलाहरूले घगरिया, अङ्गिया, फतुई र पुरुषले घगिया, पहाना परम्परागत पहिरन लगाएर रातभरि होली खेल्ने प्रचलन छ। पछिल्लो समय डिस्को डिजेमा मात्र सीमित हुने र होली खेल्ने समय छोटिँदै गएको प्रति पाका पुस्ताले चिन्ता व्यक्त गरेका छन्।
अहिलेलाई हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। धार्मिक तथा पुरातात्विक महत्त्वको अमरनारायण मन्दिर जीर्णोद्धारमा लापरवाही भएको भन्दै सरकारवालाको चिन्ता। मन्दिरमा अहिले टोडाल लगायत मर्मत सम्भार भइरहेको। काठमाडौँ किर्तिपुरको उमामहेश्वरको मन्दिरमा जस्तै प्यागोडा शैलीको टोडालको पुचारमा विभिन्न चित्र कुदिएका। मन्दिर पुनर्निर्माणका क्रममा भएका गल्ती कमजोरी नसुधारिकन निर्माण व्यवसायीले भुक्तानी नपाउने तानसेन नगरपालिकाले जनाउँदै। धार्मिक एवं ऐतिहासिक महत्त्वले भरिएको तौदहको पानी सुक्दै जाँदा संरक्षणमा चुनौती। तौदहमा बर्खा लाग्नु अघिसम्म पानी घट्दै जाने र माछा लगायत पानीमा आश्रित जलचर अक्सिजनको अभावमा मर्न थाल्ने गरेको। पानीको स्थायी मुहान वा स्रोत नहुनु तौदहको सबैभन्दा ठूलो चुनौती। भगवान श्रीकृष्णले नागहरूलाई आश्रय दिन तौदह सृष्टि गर्नुभएको मान्यता। भीमसेनले एक कोदालो खनेर तौदह बनाएको र त्यसको माटो नजिकैको डाँडामा परिणत भएको कथन। नेपालको ताजमहलका नामले चिनिने पाल्पाको तानसेन नगरपालिकामा अवस्थित रानीमहल अवलोकनबाट 30 लाख राजस्व सङ्कलन। नगरपालिकाले रानीमहलको सरसफाई, सजावट र व्यवस्थापन गर्दै आएको। रानीमहल व्यवस्थित बनेपछि यहाँ आउने पर्यटक बढेसँगै राजस्वमा वृद्धि। नगरपालिकाभित्र रानीमहल र श्रीनगरका साथै भगवती मन्दिर, अमरनारायण मन्दिर र ऋषिकेश मन्दिर लगायतका धार्मिक, ऐतिहासिक तथा पर्यटकीय स्थलहरू रहेका। र राणा थारू समुदायको होली खेल्ने परम्परा ओझलमा पर्दै यस समुदायमा माघ पूर्णिमादेखि सुरु हुने होली पर्व दुई चरणमा मनाइने। पहिलो चरण अन्तर्गत माघ पूर्णिमादेखि फागु पूर्णिमासम्म जिउँदो होली मनाइन्छ भने यसपछिको 8 दिनसम्मको समय मृत होली मनाउने चलन। फागु पूर्णिमापछि सो समुदायमा होलीको निकै रौनक छाउने परम्परा अनुसार 38 दिनसम्म लगातार दुई चरणमा खेलिने होली अन्य समुदायको जस्तै 3-4 दिनमा सीमित हुँदै आएकोमा चिन्ता व्यक्त। सो समुदायले होली पर्वमा सुस्वास्थ्य र लामो आयुका लागि आशीर्वाद माग्ने चलन। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया रहेमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको सम्वाहक भक्ति दर्शन टेलिभिजन HD।